अब हामी यो सचिवहरूको र कोषाध्यक्षका प्रतिवेदनहरूमा छलफल र अध्ययन गर्दै गर्दा त्यही बिचमा केही समय तपाईँहरूलाई अध्ययन गर्ने समय दियौँ र त्यही समयमा हामी यो वेबसाइटको लन्चिङ गर्नेछौँ। र मैले भर्खरै सूचना प्राप्त भएअनुसार नारायणपुरबाट साथीहरू आउनुभएको छ, भित्र ठाउँ खाली छ। बाहिर हुनुभएका नारायणपुर गाउँपालिकाका साथीहरूलाई मैले हार्दिक स्वागत गर्दै भित्र आमन्त्रण गरेँ। भित्र आएर कुर्सीमा बसिदिनु होला नारायणपुरका सम्पूर्ण साथीहरू। अब अघि नै हाम्रो क्षेत्रीय सभापतिले धेरै कुराहरू राखेर जानुभएको छ। हामी 21औँ शताब्दीमा छौँ, हामी टेक्नोलोजीको यो एजमा छौँ, टेक्नोलोजीको युगमा छौँ। प्रविधिको प्रयोग गरेर हामीहरूले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाली कांग्रेस क्षेत्र नम्बर 1 बाँकेको वेबसाइट बनाएका छौँ हामीले। त्यो वेबसाइटको लन्चिङ गरिदिनु हुनको लागि त्यो स्विच अन गरेर लन्चिङ गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय दाजु चन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथैमा सहभागिता जनाउनको लागि अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका प्रमुख अतिथि एवं अन्य अतिथिज्यूहरू, मैले एउटा फेरि आसन ग्रहणलाई जोडेँ। नेपाली कांग्रेस महाधिवेशन सायद रोल्पाबाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ तेजु कुमारी विष्टज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यो वेबसाइटको विषयमा केही कुराहरू राख्न हुनको लागि नेपाली कांग्रेस क्षेत्र नम्बर 1 बाँकेका सचिव खुमबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक क्षेत्रीय कार्य समितिका सचिवज्यू र धेरै धेरै धन्यवाद र क्षेत्रीय कार्य समितिको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमका प्रमुख अतिथिले बटन थिचेर हाम्रो क्षेत्रीय कार्य समितिको वेबसाइट अन गरिसक्नु भएको छ। यो प्रविधिको युग हो। हामीले हाम्रो कार्य सञ्चालन गर्ने बेला एउटा माइनोटिक र एउटा झोलाबाट सुरु गर्दा गर्दा कार्यालय व्यवस्थापन गरेका छौँ, यहाँहरूले देख्नु भएको छ। सँगसँगै अब यो प्रविधिको प्रयोग गर्नुपर्छ, हामी यो डिजिटल युगमा प्रविधि प्रयोग गर्नुपर्छ भनेर क्षेत्रीय कार्य समितिको आफ्नै वेबसाइट बनेको छ। अब धेरै कुराहरू यहाँहरूले त्यो माइनोटिकमा दराजमा खोजिराख्नु पर्दैन, धेरै कुराहरू अब यो वेबसाइटबाट नै यहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसरी यहाँ पढ्न सक्नुहुन्छ। त्यसै गरेर क्षेत्र नम्बर 1 बाँकेको परिचय हामीले यसमा चाहिँ तपाईँको भूभागदेखि लिएर कुन कुन गाउँपालिका, कुन कुन गाविसहरू चाहिँ कुन कुन गाविसहरू मिलेर गाउँपालिका बन्यो, गाउँपालिका मिलेर क्षेत्र बन्यो, यो सम्पूर्ण जानकारीहरू चाहिँ यहाँ राखिदिएका छौँ। त्यसै गरी पार्टीको संरचनाको अवस्थामा पनि हामीले चाहिँ हाम्रो समितिमा कतिजना चाहिँ निर्वाचित, कतिजना मनोनितदेखि लिएर यहाँ यो डेटाहरू पनि सबै छ। यहाँ चाहिँ क्रियाशील सदस्यको सङ्ख्याहरूदेखि लिएर यो क्षेत्र कार्य समितिको साङ्गठनिक संरचनाको बारेमा पनि हामीले यहाँ चाहिँ यो वेबसाइटमा राखेका छौँ। यहाँहरूले हाम्रो वेबसाइटभित्र गएर यो हाम्रो बारेमा केही कुरा हेर्न चाह्यो भने हेर्न सकिन्छ। र त्यसपछि क्षेत्रीय कार्य समितिको विवरण, क्षेत्रीय कार्य समितिको हामीले फोन नम्बर, नाम, फोन नम्बर र पद समेत गरेर यसरी क्षेत्रीय कार्य समितिको यहाँ चाहिँ क्षेत्रीय कार्य समितिको विवरणहरू यहाँ राखिदिएका छौँ। त्यसै गरी मनोनित सदस्यहरूको विवरण यहाँ छ, आमन्त्रित सदस्यहरूको पनि यहाँ विवरण यहाँ छ। त्यसपछि क्षेत्रीय कार्य समितिका सल्लाहकारहरू पनि हामीले सब यहाँ यसरी मेन्सन गरेका छौँ। त्यसै गरी र पूर्व क्षेत्रीय सभापतिहरूको पनि यहाँ चाहिँ हामीले राखेका छौँ। र यो यसलाई हामी अझै अब यो यसलाई अझ अपलोड गर्ने उसमै छौँ। हामी एक क्लिकमा क्षेत्रीय सभापतिहरूको मात्रै चाहियो भने त्यहाँ माथि क्लिक गरेर जाने हामी यसलाई चाहिँ अझै अपडेट गर्दैछौँ। ठिक छ, यसमा गर्दैछौँ। र अहिले हामीले चाहिँ समग्रमा यो सबैको परिचय चाहिँ यसरी राखेका छौँ। त्यसै गरी यो क्षेत्र नम्बर 1 बाट लुम्बिनी प्रदेशमा प्रतिनिधित्व गर्ने नेतागणहरूको पनि यहाँ चाहिँ हामीले विवरण राखिदिएका छौँ।